यो चाहिँ माछापुच्छ्रे अत्यन्त मजाको ठाउँ थियो। हिजो के थियो भनेर सम्झिने मात्रै बनेको रहेछ। मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र विक्रम बेगा लेखिएको अत्यन्त सुन्दर एउटा पार्क थियो। यो पार्क आज यति ठुलो खोलामा परिणत भएको छ र यो भनी साध्य छैन दर्शक महानुभाव। मा जगत जननी माताको मन्दिर छ र त्यससँगै चाहिँ यो यस्तो अवस्थामा रहेछ। अत्यन्त चाहिँ जोखिम अवस्थामा छ यो बस्ती। होइन, पावर ब्रिज मुनिको यो दृश्य। आज यस्तो पानी आइरहेको छ, यति ठुलो बाढी आइरहेको छ। यो पुल जो सधैँ यतातिरबाट मात्रै बाढी जान्थ्यो, अहिले पल्लोपट्टिबाट पनि पानी झरिरहेको छ। यो सर्दुमा यत्रो ठुलो बाढी आएको छ। यति धेरै उच्च भएर आएको छ खोला, यहाँले देखिरहनु भएको छ। पाइप यसरी निस्किएको छ दर्शक महानुभाव। यो ठुलो ढुङ्गा आएर ड्याङ्गै हिर्कायो भने यो पाइपले यसलाई फेरि यो पाइपलाई भचाउने सम्भावना देखिएको छ। यो चाहिँ आराधना नजिकै एउटा सायद यो मेरो विचारमा निकै ठुलो ढुङ्गा हुनुपर्छ र निकै विशाल भल्क्यानो जस्तो देखिरहेको छ। यहाँनिर देखिरहनु भएको छ यो पाइप लगिसकेको अवस्था छ, यतातिरको चाहिँ भचाइसकेको अवस्था छ र अब एउटा पाइप चाहिँ खोलामा छ है दर्शक महानुभाव। यसरी खोलामा छ यो पाइप र अर्को ठुलो 12 इन्चे पाइप चाहिँ कहाँ छ दाइ? यहाँ यतै पुरियो। 43 सालपछि पहिलो बाढी हो दाइ ठुलो आज।
अलिकति ठुलो, केही मात्रामा ठुलो, त्योभन्दा आएन, त्योभन्दा धेरै सानो हो नि।
त्यो बिचमा आएन,
त्यो हामीले
तर अहिले त यत्रो घन्टा भइसक्यो, घाम लागेको उज्यालो भएको, पानी तर्न सक्ने अवस्था छ त छैन नि, नत्र आधी घन्टा एक घन्टामा तर्न सकिन्थ्यो होइन।
छैन, छैन, यो तरिन्छ। अब यसलाई चाहिँ एक दुई दिन लाग्छ अब यो अलिक कम हुनलाई।
ल हेर्नुहोस् त, यस्तो डेन्जर गरी यो बगाइसकेको छ। कुलदीप दाईको ड्रागनको बोट 6वटा मात्रै छ, सबै बगाएर लग्यो र यसपटक सर्दुले सरेरै देखाइदियो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म अर्को भिडियोले बाढीकै सर्दुको कहर लिएर उपस्थित भएको छु। यो चाहिँ धरान 13 र 20 को यो देवी मार्गको झुलुङ्गे पुल र यहाँनिर चाहिँ अचम्म गरी खोला एकतिर ठोकिएको रहेछ। म यहाँलाई लिएर जाँदैछु, जहाँ चाहिँ एउटा बस्ती अत्यन्त जोखिममा परेको छ। यहाँले देखिरहनु भएको छ यो झुलुङ्गे पुल, यो छिन्डे डाँडा जाने बाटोको झुलुङ्गे पुल हो र त्यो ठाउँ चाहिँ मजाले नै बगाएको अवस्था छ र यहाँ खोला त्यहाँ सिधै ठोकिएर फर्किरहेको छ। आज निकै ठुलो नै बाढी आएको छ खोलामा, सर्दु खोला। यसले गर्दाखेरि पनि चाहिँ ठुलो बाढीका बिचमा यहाँले देखिरहनु भएको छ यतिखेर यहाँनिर यसरी बगाएको छ। पारीमा जगत जननी माताको मन्दिर छ र त्यससँगै चाहिँ यो यस्तो अवस्थामा रहेछ। अत्यन्त चाहिँ जोखिम अवस्थामा छ यो बस्ती। यहाँनिर देखिरहेको चाहिँ केही घरहरू अत्यन्त उच्च जोखिममा छन् र यो जतिखेर पनि भत्काउन सक्छ र यसलाई व्यवस्थापन गर्न अथवा यसलाई सिधा धारा बनाउनु पर्ने अवस्था देखिएको छ। दर्शक महानुभाव, डरमा गरी यस्तो डरलाग्दो गरी यति ठुलो बाढी आएको छ। यसको पक्कै पनि केही न केही पहल कदमीहरू त भइरहेकै होला। र यतिखेर यो पुलमा थुप्रै मान्छेहरू हुनुहुन्छ हेर्दै, बाढी हेर्ने र यो कटान हेरिरहनु भएको छ। यो धरान 20 क्षेत्र र यसको रोकथाम र न्यूनीकरण गर्ने त्यो खालको प्रयासहरू भएका थिए जुन चाहिँ, तर त्यो अहिले त्यस्तो देख्दिनँ म, त्यस्तो खासै प्रभावकारी चाहिँ देखिरहेको छैन। यतातिर चाहिँ अहिले ढुङ्गाहरू पनि बगिरहेका छन् होइन। र यो माथितिरपट्टि चाहिँ कृष्ण पादुका यो चिन्डे डाँडा जाने बाटो र यो बाटोबाट यहाँनिर पनि एउटा कटान गरेर सार्वजनिक शौचालयलाई पनि चाहिँ जोखिम पुर्याएको रहेछ।
यहाँनिर देखिरहनु भएको छ, यो चाहिँ सार्वजनिक शौचालय बनेको छ यहाँ र त्यो क्षेत्र पनि उच्च कटानको जोखिममा रहेको छ। र खोलाको नाम सर्दु, सरिरहन्छ, यताउता सरिरहन्छ। यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त विशाल बाढी छ आज। तर्ने त उनै छैन, सम्भवै छैन। तर यो पुलहरू भएर पनि चाहिँ तपाईँको कस्तो छ भने यो ठाउँ चाहिँ अत्यन्त तीव्र कटानमा छ र पानीको बहाव यहाँले देखिरहनु भएको छ। यो मासतिरपट्टिको सार्वजनिक शौचालय पनि चाहिँ क्षेत्र पनि कटान भएको छ। दर्शक महानुभाव, म यहाँलाई यो दृश्य देखाउँदै आज सर्दु क्षेत्रको जुन कटानहरूको बारेमा जानकारी दिनेछु र यो सँगै यहाँलाई आज म श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्थाहरू के छन् र त्यहाँ के कस्तो क्षति गर्यो खोलाले भन्ने बारेमा पनि म जानकारी दिनेछु। मसँगै रहनुहोला। दर्शक महानुभाव, यो फ्लावर ब्रिज नजिकैको, नजिकै होइन, फ्लावर ब्रिज मुनिको यो दृश्य। आज यस्तो बाढी आइरहेको छ, यति ठुलो बाढी आइरहेको छ। तपाईँलाई मैले धरान 17तिरको दृश्यहरू देखाएँ। आज अब म यहाँलाई 13तिरको र 20तिरको देखाउँदैछु। अघि यहाँभन्दा अगाडि हेर्नुभयो यहाँले जुन चाहिँ तलको दृश्य, चिनी डाँडा जाने बाटोको दृश्य र सर्दु यसरी उर्लिएर आएको छ। जुन यो दृश्य हेर्दा यहाँलाई लाग्छ यति विशाल बाढी आइरहेको छ, जुन चाहिँ यहाँले यो वर्षकै ठुलो भनेर मैले अघि पनि भनिसकेको छु। र बस्तीहरू जोखिममा छन्, तीव्र कटानहरू भइरहेका छन्। यो एसडिएस रक गार्डनतर्फको दृश्य। यहाँ जोडी अजिङ्गर त्यतिकै छ, राम्रै तरिका सहज छ। यतातिर यहाँलाई देखाएँ मैले यो सर्दु हाइड्रो पावरको पानी निस्किने पाइप देखिएको छैन, सायद बगाइसकेको हुनुपर्छ। र मितेरी पुलको अवस्था हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो छ अहिले। अत्यन्त ठुलो बाढी आएको छ र आज यो क्षेत्रको संरचनाहरू कस्तो छन्, के भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि म यहाँहरूलाई लिएर जाँदैछु। यो किनारै किनार लिएर जाँदैछु म। दर्शक महानुभाव, यो सर्दु हाइड्रो पावर यहाँनिरको चाहिँ के अरे पाइप, पानी आउट हुने पाइप देखिँदैन। अहिले बाढीले पुरेको हुनसक्छ या त भाँचिएको पनि हुनसक्छ, तर पुरेको होला मेरो विचारमा। र अब म यहाँलाई मितेरी पुलतर्फ लिएर जाँदैछु। यस्तो बाढी सम्भवतः यहाँले पनि देख्नु भएको थिएन, यति विशाल बाढी छ मितेरी पुलतिर। धुवाँ निस्किरहेको छ क्या एक प्रकारले। र मितेरी पुलको एउटा अर्को टुक्रा आइसकेको छ दर्शक महानुभाव, यो पल्लोपट्टि लाउने जुन टुक्रा मैले भनिरहन्थेँ यहाँलाई, त्यो टुक्रा आइसकेको छ। र अहिले यो ठ्याक्कै हेर्दाखेरि चाहिँ पानी यति अग्लिएर आएको छ कि यति अग्लिएर आएको छ, तपाईँ नै छक्क पर्नुहुन्छ कि एकदम यो मितेरी पुलको पिल्लर अथवा त्यो ढुङ्गालाई नै झनै नाङ्ने नाङ्ने अवस्था देखिरहेको छ। अनि ढुङ्गाहरू निकै ल्याएको छ यसपटक बगाएर। यहाँ तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ यो यहाँ चाहिँ सर्दु हाइड्रो पावर मासतिरको यो एउटा यो ठाउँमा चाहिँ ठोकेर रिटर्न भइरहेको छ। र यहाँनिर केही जमिरहेका छन्, बोतलहरू छन्। यो पुल सधैँ यतातिरबाट मात्रै बाढी जान्थ्यो, अहिले पल्लोपट्टिबाट पनि पानी झरिरहेको छ। यो अत्यन्त ठुलो पानी हो दर्शक महानुभाव। यतिखेर यहाँले देखिरहनु भयो सर्दुको पछिल्लो अवस्था। र मितेरी पुल हेर्नुहोस् त दर्शक महानुभाव, मितेरी पुललाई जति नै ठुलो बाढी माथि नै छुयो भने पनि त्यो सम्भव हुँदैन यसलाई भत्काउन चाहिँ। म इन्जिनियर त होइन, तर पनि यो कुरा म भन्न सक्छु, ढुङ्गा नै बग्नु पर्यो कि होइन, नत्र भने यो ढुङ्गा बगेन भने चाहिँ यो मितेरी पुल अत्यन्त दह्रो बलियो बनेको छ। र यो विशाल ढुङ्गा छ, यो ढुङ्गामा ठोकेर अहिले पानी यसरी उफ्रिरहेको छ र ढुङ्गा नै झन्डै नागिएको अवस्था छ। अत्यन्त डरमर्दो गरी बाढी आएको छ दर्शक महानुभाव यहाँ। र यतातिर एसडिएस र गार्डनको कुरा आफ्नो ठाउँमा छ, त्यहाँ झन् जोखिम त छ हुने नै भयो। धेरै अग्लिएर आएको छ अहिले खोला, यहाँ दुईतिर यसरी गइरहेको छ भने यो मितेरी पुल चाहिँ बलियो बनेको छ है दर्शक महानुभाव, जसले जे भने पनि अत्यन्त गतिलो गरी विशाल बाढी आएर यो ढुङ्गा नै फुट्नु पर्यो अनि मात्रै मितेरी पुल भत्किन्छ, नत्र पनि भत्किने चान्सेस छैन।
र यो हिजो यहाँबाट उत्रिन निकै गाह्रो थियो, धेरै तल थियो, तर आज यति धेरै ढुङ्गा ल्याएर यहाँ थोपरेको छ। यसले गर्दा यो निकै सहज भएको छ दर्शक महानुभाव। यहाँ ल हेर्नुहोस् त, सर्दुको बाढी कस्तो छ त, आम्मामामामा, अझै पनि ढुङ्गाहरू बजिरहेका छन्। यहाँसम्म पानी उफ्रिरहेको छ। बिचमा यो ढुङ्गा थियो थिएन म भन्न सक्दिनँ, यो अघिल्लो पुरानो भिडियो हेर्दा थाहा हुन्छ दर्शक महानुभाव। र अत्यन्त ठुलो बाढी आएको छ र यहाँ ढुङ्गा यत्रो ठुलो छ। यहाँ यो ढुङ्गा मलाई थियो थिएन म भन्न सक्दिनँ। अहिले चाहिँ मेरो चाहिँ यो कस्तो भन्छ भने मेरो दृष्टि नै भ्रम भइसक्यो यहाँ अहिले यसो हेर्दाखेरि अवस्था। र अब म यहाँलाई यता लिएर जाँदैछु मुना नर्सरीतिर। मुना नर्सरीको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। ल, पल्लोपट्टि अहिले जुन चाहिँ चिल्ड्रेन पार्क छ, चिल्ड्रेन पार्कको मासतिरपट्टिको ग्याबिन बगाएको छ र त्यो ग्याबिन पल्लोपट्टिबाट अहिले पानी बगिरहेको छ र केराको बोट उखेलिने अवस्थामा पुगेको रहेछ। ल यहाँ हेर्नुहोस् त, यस्तो विशाल बाढी छ। यहाँनिर अझै पनि चाहिँ लेदो आइरहेको छ यहाँ। अथवा मेरो विचारमा यहाँ जुन यहाँ देखिरहेको यो माटोको यो जुन भल्क्यानो देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने पक्कै पनि यहाँनिर चाहिँ जमिन कोट्याइरहेको अवस्था हुनुपर्छ। यस्तो विशाल बाढी छ दर्शक महानुभाव, यति विशाल पानी छ जुन चाहिँ यहाँले देखिरहनु भएको छ। यो सर्दुमा यत्रो ठुलो बाढी आएको छ। अब यहाँनिर चिल्ड्रेन पार्कको अवस्था त्यस्तै छ। म यहाँलाई आराधन हुँदै उकालो लिएर जाँदैछु। श्रम संस्कृति पार्क क्षेत्रको संरचनाहरूको अवस्था के छन् भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु आज। विशेष गरेर यहाँ देखिरहनु भएको छ यसरी उफ्रेर आइरहेको बाढी, यस्तो विशाल बाढी आइरहेको छ अहिले पनि। यो निकै अहिले पानी त सुकिरहेको अवस्था हो, सुकिसकेको छ भन्नुपर्छ, पानी पर्न छोडेको छ अहिले। र यहाँबाट पारिपट्टि यो ग्याबिन जाली लडेको छ दर्शक महानुभाव। त्यो ग्याबिन जाली लडेर मासतिर यो चाहिँ यहाँ देखिरहनु भएको छ यो केराको बोट भएको क्षेत्र कटानमा परिसकेको छ। र यो जाली लड्न त लडेन, या तल्लोपट्टि उस्तै छ, तर यहाँनिर चाहिँ अहिले पल्लोपट्टिबाट नै पानी बगिरहेको छ। सर्दु यतिखेर बौलाएर आएको छ। यता यो मुना नर्सरीतिरको अवस्था चाहिँ के छ, त्यहाँ पल्लोपट्टिको ग्याबिन जालीको अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिन त्यतातिर लिएर जाँदैछु। र यहाँको पाइपहरू हटाइएको रहेछ। यहाँ जुन पाइप थियो त्यो पाइप यहाँनिर चाहिँ निकालिएको छ। यसरी यो क्षेत्र पानी नै पानी भएको छ यतिखेर। यो मुना नर्सरी क्षेत्र यतातिरको अवस्था म यहाँलाई देखाउनेछु। निकै विशाल बाढी छ। ओहो, यति ठुलो बाढी आइरहेछ। यहाँको ग्याबिन जालीको अवस्था चाहिँ यसलाई पनि पुरेको रहेछ दर्शक महानुभाव। बाढीले चाहिँ पुर्नु चाहिँ यस्तो गजबले पुरेको छ यो।
र यो पुरेर यतातिर पनि पानी अहिले निस्किरहेको छ, तर त्यस्तो अवस्था छैन। यो यदि यो जाली नभइदिएको भए यो यतिखेर यो लगिसकेको हुनुपर्छ। खोला अग्लिएको छ, धेरै अग्लो भएको छ, यति धेरै उच्च भएर आएको छ खोला, यहाँले देखिरहनु भएको छ। यो खोला तल बग्थ्यो सधैँ, गहिरोमा निकै तल बग्थ्यो। र अर्को चाहिँ यो खानेपानीको पाइप यहाँले देखिरहनु भएको छ, निशाने ट्याङ्कीबाट जुन चाहिँ स्वस्तिका चोकमा झर्दै गरेको खानेपानीको पाइप हो, त्यो पाइप अत्यन्त जोखिमपूर्ण अवस्थामा छ, खोलाभित्रै छ। यसलाई ह्याङ्गिङ गर्नु परेको भए राम्रो हुन्थ्यो, गरेको भए भन्ने मलाई लागेको थियो। धेरै पटक यो पनि कुरा गरेँ। र यतातिर म यहाँलाई देखाउँछु, यो माथिबाट आउने खहरे खोला छ। यो खहरे खोलामा पनि यो पाइप यसरी निस्किएको छ दर्शक महानुभाव। यो ठुलो ढुङ्गा आएर ड्याङ्गै हिर्कायो भने यो पाइपले यसलाई फेरि यो पाइपलाई भचाउने सम्भावना देखिएको छ। यसबारेमा चाहिँ खानेपानी व्यवस्थापन बोर्डको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र खोला यस्तै हो, यहाँ देखिरहनु भएको छ, यति विशाल बाढी आइरहेको छ। र यहाँ माथिको संरचनाहरू के के भत्किए बिग्रिए भन्ने कुराहरू पनि छ। म यो पनि यहाँलाई जानकारी दिनेछु। वार पार खोला कहीँ पनि बगर नदेखिने गरी यति ठुलो बाढी आइरहेको छ दर्शक महानुभाव। अहिले दर्शक महानुभाव, मुना नर्सरी यसरी बिरुवाले ढाक्दै गरेको अवस्था छ यतिखेर। योसँगै यो नर्सरीलाई जोगाइएको छ। यसपटक निकै मजाले जोगियो, नत्र भने यो अत्यन्त डेन्जर हुने थियो, यो यतिखेर लगिसकेको हुने थियो। खोला अग्लिरहेको छ। म यहाँलाई अब मासतिर आराधरानतर्फ लिएर जाँदैछु। के छ त आराधरानतिरको पछिल्लो अवस्था अनि खोलाले के कस्तो क्षति गर्यो, बाढीले के कस्तो क्षति गर्यो भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। यो क्षेत्रमा यसरी पानी परेपछि पानी पलाउँदो रहेछ। यो दृश्य पनि म यहाँलाई देखाउँदैछु। यति सफा पानी छ, यति सङ्लो पानी चाहिँ पलाइरहेको छ यहाँ, यहीँनिर पलाउँछ। यहाँलाई आराधनातर्फ लिएर जाँदैछु। यो खोला यस्तै हो, अहिले अत्यन्त ठुलो बाढी आइरहेको छ। के छ त त्यहाँको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिन गइरहेको छु। म आराधनाको तल्लोपट्टिबाट प्रवेश गर्दैछु दर्शक महानुभाव। खोला त निकै अग्लो छ, अग्लिएछ खोला, बाढी ठुलो भन्दा पनि अग्लिएको अवस्था छ खोला। र यहाँ माथि एउटा ठुलो भल्क्यानो देखिरहेको छु। यो आराधरानको छेउमा लगाइएको ग्याबिन जालीले आराधरानलाई ठुलो सुरक्षा प्रदान गरेको छ, यो भन्नैपर्छ, किनभने यो यदि नलगाइदिएको भए ठुलो क्षति हुन सक्थ्यो। यो चाहिँ आराधना नजिकै एउटा सायद यो मेरो विचारमा निकै ठुलो ढुङ्गा हुनुपर्छ र निकै विशाल भल्क्यानो जस्तो देखिरहेको छ। सर्दुको बाढी आज यसरी आराधना नजिकैको दृश्य यो विशाल छ। नगर प्रहरीले यहाँनिर चाहिँ दाइ मान्छे जानु नदिनुलाई छेक्नु भएको हो
मान्छे नजानु त है, यहाँ धेरै मान्छे छिर्नु खोज्दैछ कि।
दाइ। यहाँ त बाङ्गो बगाएछ त,
यो पाइप चाहिँ छ भित्रभित्र छ कि बग्नु बगेको छैन। यो चाहिँ केबिन चाहिँ तल झऱ्यो बिहानको पानीले।
बगाइदियो है। ओहो, यतिखेर दर्शक महानुभाव पारी देखिरहनु भएको छ निशाने। यो निशानेलाई अहिले हामीले चाहिँ जाने अवस्था छैन, त्यहाँ तर्न पनि सकिँदैन, अत्यन्त ठुलो बाढी छ। र खोलाको यो स्टेप थियो एउटा, यहाँ यो स्टेप पनि लगिसक्यो। र यहाँ चाहिँ हाइड्रो पावर थियो, यहाँ हाइड्रो पावरको जुन यहाँनिर देखिरहनु भएको छ, यो पाइप लगिसकेको अवस्था छ, यतातिरको चाहिँ भचाइसकेको अवस्था छ। र अब एउटा पाइप चाहिँ खोलामा छ है दर्शक महानुभाव, यसरी खोलामा छ यो पाइप। र अर्को ठुलो 12 इन्चे पाइप चाहिँ कहाँ छ दाइ?
पाइप चाहिँ मुनि छ, मुनि
यहाँ यतै पुरियो।
मुनि नै छ यहाँनिर। 12 इन्च पाइप पनि माथि त लगेको छैन कि, 12 इन्च पाइप पनि छ, 10 इन्च पनि यही छ।
हो हजुर,
ऊ त्यो माथि ढलाइ लगेको छैन, माथि ढलाइ थियो नि, हामीले ल्याउने थियो नि, त्यो ढलाइ त जोगाइदिइरहेछ।
यस लगेको त छैन हजुर। ए खोला त यहाँ एउटा डिल थियो, एउटा स्टेप भइदिएछ त।
एउटा यस्तै भइदियो, सबै लग्यो हेर्नु नि।
त्यहाँको ढुङ्गा कता लग्यो? तल मितेरी पुल मासतिर निकालेछ होइन त दाइ?
सबै। अब यो यहाँ छ नि, यो पाइपले चाहिँ भत्काएर गएपछि केबिनले चाहिँ यसलाई थाम्यो, त्यो पाइप चाहिँ पर पर पुगिरहेको छ, माथि चाहिँ उयोले थामिरहेछ, ढलाइले, ढलाइ सिमेन्टीको ढलाइले, तार छ नि, हजुर तारले थामिरहेछ त्यसलाई चाहिँ, लगेको छैन यसलाई चाहिँ।
हजुर, त्यो उसले बाँध्यो सिमेन्टीको ढलाइ र त्यो। दाइ तपाईँ र मैले 42 सालको कुरा गर्छौँ है दाइ।
अलिक डुबेपछि निकाल्नुपर्छ यसलाई।
यस्तो बाढी त्यो पछाडि यस्तो ठुलो बाढी आएको थियो कि थिएन दाइ?
41 साल। त्यो पछि त आएको छैन।
तपाईँ त यहाँकै मान्छे हो। 42 साल 43 सालपछि पहिलो बाढी हो दाइ ठुलो आज,
अलिकति ठुलो, केही मात्रामा ठुलो, त्योभन्दा आएन, त्योभन्दा धेरै सानो हो नि त्यो।
त्यो बिचमा आएन। तर अहिले त यत्रो घन्टा भइसक्यो, घाम लागेको उज्यालो भएको, पानी तर्न सक्ने अवस्था छ त छैन नि, नत्र आधी घन्टा एक घन्टामा तर्न सकिन्थ्यो होइन?
हामीले छैन यो तरिन्छ। अब यसलाई चाहिँ एक दुई दिन लाग्छ अब यो अलिक कम हुनलाई। अब घाम लागिरहेको भने एक दिन दुई दिनमा सक्छ, अलिक तर्न सकिन्छ, नत्र भने पानी पऱ्यो भने सकिँदैन है यो त्यतिकै भइरहेको।
हजुर, भनेपछि तपाईँ 43 सालको प्रत्यक्षदर्शी, यता माथि आएको, तर अहिले यो पटक 43 सालपछि पहिलो ठुलो बाढी हो दाजु, हामी भन्दा हुन्छ
हजुर, 43 सालमा आएको यता पक्ष। अहिले त्योभन्दा के मात्रामा एक भाग होला। 43 साल पछिको बाढी भनेको यो भने एक भाग हो। त्यो बाढीमा त्यतिखेर आउँदाखेरि चाहिँ त्यस पछाडि एक भागको आइरहेको छ अहिले।
होइन? त्यस पछाडि चाहिँ आएको यही बाढी हो।
त्यही बाढी हो, एक भाग मात्रै आएको छ।
दाइ। खोला त निकै अग्लो भएछ हौ दाइ।
त्यो ढुङ्गाले गर्दाखेरि बिहान त हामी थियौँ नि, बिहान त यो ढुङ्गा थियो नि, यो ढुङ्गाले यसरी आएको थियो त्यो।
यहाँ माथिसम्म होइन?
त्यसलाई चाहिँ मैले लाइभ गरिरहेको थिएँ, अब लाइभ गरिरहेको छु।
अनि दाइ माथि माछापुच्छ्रे के गर्यो
माछापुच्छ्रे बस्यो पानी भत्किएर सबै पानी पसिरहेछ।
भने चाहिँ भत्कायो है। म चाहिँ हजुर हजुर,
त्यहाँ सेफ्टी थिएन नि त, सेफ्टी नभएपछि चाहिँ पानी पस्यो।
आज सर्दो ठुलो कि खर्दो ठुलो दाइ बाढी चाहिँ?
आज सर्दो ठुलो, किनभने खर्दोमा यो ढुङ्गा माटो गिटी ल्याउँदैन कि खर्दोले।
ल्याउँदैन। हजुर
सर्दोले चाहिँ माथि सेलेले भन्ने ठाउँ छ, त्यो सेलेले भत्किएर आएपछि त्यसले ढुङ्गा र बल्ल गिटी ल्याएपछि चाहिँ यो ठुलो भएको क्या, नत्र यो ठुलो होइन।
दाइ, ढुङ्गाको सर्दो पनि अनिकाल लागेको थियो, भक्कु ल्याइदिएछ यसमा त।
ल्याइदियो ल्याइदियो सर्दोले ल्याइदियो, सर्दोबाट अग्लो भएन नि,
कति अग्लो भयो खोला हेर्नुहोस् त। तपाईँको यहाँको ठुलो ठुलो 3-4वटा ढुङ्गा एउटै छैन।
एउटै छैन। त्यसलाई सबै पुटिरहेछ, यसलाई पुट्यो, त्यहाँनिर पुटेछ ढुङ्गाहरू।
ओहो, यहाँको ग्याबिन लगेछ एउटा होइन दाइ?
त्यहाँ ग्याबिन पुट्यो लग्यो, यतापट्टि यसरी आएको ग्याबिन पनि त्यसलाई पुटिसक्यो लगिसक्यो।
ओहो, भनेपछि त तपाईँ 43 सालको बाढीको साँची, आज दोस्रो साँची।
दोस्रो साथी बग्यो,
जीवनमा यतिखेर पहिलोपटक ठुलो दोस्रो बाढी देख्नुभयो होइन दाइ?
दोस्रो साथी आयो।
ओहो, जोस्
अब यस बिहान चाहिँ हामी अब यसो यसो गर्दै थियौँ यता नआओस् भनेर यसलाई।
है। अब पानी ट्याङ्कीमा कसरी जाने त?
पानी ट्याङ्की त अब यसको विकल्प के छ भने भित्ता भित्ता पुल पारीबाट भित्ता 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 आएर त्यहाँ पारीबाट भेना बसिरहनु भएको छ त्यहाँ।
भित्ता भित्ता आस्दै आउँदैछन्, आउनु त यति छन्।
हजुर, आसपास भेना त्यता बसिरहनु भएको, एउटा पछाडि पछाडि आएर आउनुभएको छ।
अ सालो आऊ न हौ, खानेकुरा खानु भन्दा जान सकिएन होइन? अब
सकेन कि त उयहाँबाट झुन्डिनै जानुपर्छ पाइपबाट,
त्यो पाइप त अनि थाम्दैन होला नि त
थाम्दैन तर पाइपले।
है। हस् दाइ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम टार्जन गुरुङ, धरान 13।
के नाम के भन्नुभयो?
टार्जन गुरुङ, धरान 13।
टार्जन।
नमस्कार। यहीँ
दाइ टार्जन त झुन्डिन्छ नि त रुखमा
खै मामाले राखिदिनु भएको नाम अब यो घुम्ती अरे हुन्छ हुन्छ, हस्, धन्यवाद।
है त। हस् हस्, thank you. साँच्चै आज ठुलो बाढी आएको छ दर्शक महानुभाव। यो आरा धरान छेउको एउटा अचम्मको ढुङ्गा भनेर भन्थेँ मैले, नागको कुरा गरेको थिएँ। त्यो ढुङ्गा चाहिँ दह्रो रहेछ, त्यहाँबाट ठोकेर अगाडि बढिरहेको छ नि। यहाँ देखिरहनु भएको छ यहाँले, यो चाहिँ भत्कियो क्या यसपटक। यो बिजुलीको पावर हाउसको जुन पानी जाने पाइप चाहिँ यसरी भत्किएको छ। अब यो बनाउनु निकै समय लाग्ला भन्ने नै देखियो, किनभने अत्यन्त विशाल बाढी आयो आज र यो भत्किसकेको छ। अब यसलाई बनाउनु पर्छ र यसलाई अर्कै तरिकाले बनाउनु पर्ने होला भन्ने मलाई लागिरहेको छ। यो दृश्य हेर्दा त्यस्तो देखिन्छ। दर्शक महानुभाव, अब भने म यहाँलाई उकालो लिएर जाँदैछु, पदमार्गतर्फको उकालो बाटो। र यहाँ अब माथि त खोला तर्न त सकिन्न होला। हाम्रो कुलदीप दाइले रोप्नु भएको बिरुवा ड्रागन फ्रुटको अवस्था के छ भन्नेसम्म चाहिँ देखाउँ कि भन्ने लागिरहेको छ। त्यहाँसम्म जान सकिन्छ सकिँदैन। र त्यसपछि म यहाँलाई अब अर्को चाहिँ यो माथि माछापुच्छ्रेलाई पनि क्षति गरेको छ अरे। मेयर उपमेयरको नाम लेखेको एउटा सुन्दर पात थियो, त्यसलाई पनि खोलाले क्षति गरेको छ भन्ने कुरा छ। म तपाईँलाई त्यहाँ लिएर जाँदैछु। हेर्नुहोस् त, यस्तो विशाल बाढी छ र त्यो यदि त्यो ढुङ्गा नभइदिएको भए आरा धरानतिर पनि बाढी पस्ने निश्चित रहेछ। दर्शक महानुभाव, अब भने म यो पदमार्गमा माथिल्लो उसमा पुगेँ र यहाँनिर देखाउँ, यहाँनिर पनि कटान गरिरहेको, यसले पनि निशाने ट्याङ्कीलाई निकै असर गर्ला जस्तो देखिन्छ। र यहाँ बनेका संरचनाहरू जोगाउन निकै गाह्रो हुने स्थिति छ। यही गतिले बाढी आयो भने निशाने खोला थामी नसक्नु गरी बाढी आइरहेको छ अहिले। म तपाईँलाई निशाने खोला देखाउनेछु। ल, यो ठाउँहरू पनि अत्यन्त पहिरोको जोखिम क्षेत्र पनि हो दर्शक महानुभाव, तर पदमार्गले निकै राम्रो काम गरेको छ। ल हेर्नुहोस्, यहाँबाट यहाँलाई निशाने खोला देखाउँ। निशाने खोलाको बाढी यति ठुलो छ यतिखेर, निशाने पनि तर्न नसक्ने गरी नै आइरहेको छ अहिले चाहिँ। अब भने म यहाँलाई सिधै लिएर जान्छु। यो मासतिर भुइँसे भइरहेको छ, झरना झरिरहेको जस्तो देखिने गरी अत्यन्त ठुलो बाढी यहाँ देखिरहनु भएको छ। यहाँ तल्लोपट्टि बगर बनेको छ, यहाँ बगरै निस्किएको छ। यहाँ तल्लोपट्टि म यहाँलाई देखाउँदैछु। ल हेर्नुहोस्, ओहो, यो मिनी माइक्रो हाइड्रो पावरको छेउमा एउटा गजबको बगरै निक्लेछ। अहिले सर्दुबाट टोटल पानी छैन अहिले। ओ my God, यहाँलाई म देखाएँ। ल हेर्नुहोस् दर्शक महानुभाव, ओहो, ल अब यो यस्तो अवस्थामा रह्यो दर्शक महानुभाव। यो चाहिँ माछापुच्छ्रे अत्यन्त मजाको ठाउँ थियो। हिजो के थियो भनेर सम्झिने मात्रै बनेको रहेछ। मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र विक्रम बेगा लेखिएको अत्यन्त सुन्दर एउटा पार्क थियो। यो पार्क आज यति ठुलो खोलामा परिणत भएको छ र यो भनी साध्य छैन दर्शक महानुभाव। अत्यन्त कति को को आउनु भएको थियो यहाँहरू यो ठाउँमा, पक्कै देख्नु भएको थियो होला यो ठाउँ कस्तो थियो भनेर। र आज साँच्चै दुःख लाग्ने गरी यस्तो बनाएको रहेछ। र एउटा रुख छ, मौवाको रुख, यो केही अक्षरका लेटरहरू छन्, नत्र भने छैन दर्शक महानुभाव। साह्रै दुःखद तरिकाले चाहिँ यसरी यो ठाउँ माछापुच्छ्रे कटान भएको छ, खोलाले बगाइसकेको छ। र यहाँ दिदीबहिनीहरूले अत्यन्त धेरै जोड जुलुम गर्नुभएको थियो, तर आज यो ठाउँ यस्तो हुँदाखेरि मेरो मन साँच्चै दुखेको छ दर्शक महानुभाव। ल हेर्नुहोस् त, ओ my God, ल हेर्नु त, यस्तो बेहाल अवस्थामा माछापुच्छ्रे बग्यो। श्रम संस्कृति पार्क क्षेत्रको यो माछापुच्छ्रे यो अवस्थामा पुगेको छ। र हेर्नुहोस् त, हिजो यति सुन्दर अत्यन्त राम्रो लेटर लेखिएको ठाउँ थियो, आज खोला यस्तो अग्लिएर आयो र सर्दुले यो पटक चाहिँ साँच्चै भन्नुपर्दा अत्यन्त ठुलो कहर ल्याएर आएको छ। यहाँ देखिरहनु भएको छ, सर्दुले आफ्नो धारै परिवर्तन गरेर यतातिरबाट आइरहेको छ, बगिरहेको छ। परको सेतो सङ्लो पानी चाहिँ खर्दु हो भने यतातिरको सर्दु यस्तो अवस्थामा छ दर्शक महानुभाव। छक्क पर्ने गरी यहाँले देखिरहनु भएको छ यो। ओहो, सर्दुले आफ्नो धार परिवर्तन गर्यो भन्दा नि यो पल्लोपट्टिबाट ओह्रालो बगिरहेको थियो, अहिले यस्तो छ। अचम्म गरी यत्रो बाढी हेर्नुहोस् त दर्शक महानुभाव, यहाँ सानो सानो टापु बनेका छन्। सर्दु खोलाको यो कहर अत्यन्त डरलाग्दो गरी यहाँको माछापुच्छ्रे बगाइसकेको छ। अब म यहाँलाई लिएर जाँदैछु यता मासतिर। र यहाँ चाहिँ GWT पाइपलाई भूमिगत बनाएको थियो। ओहो, ल यहाँ अर्को फेरि यहाँको ग्याबिन जाली पनि भत्काइसकेको अवस्था छ। यो ग्याबिन जाली पल्टिसकेको छ दर्शक महानुभाव यहाँ, तर हुन त मुनि ढुङ्गा रहेछ। यहाँ यो डेन्जर छ है यहाँ। यस्तो तरिकाले चाहिँ यो भत्किसकेको अवस्था छ। ल हेर्नुहोस् त, यस्तो डेन्जर गरी यो बगाइसकेको छ। श्रम संस्कृति पार्क क्षेत्रको यो अवस्था यस्तो छ अहिले। ल हेर्नुहोस् त्यहाँनिरको अवस्था। र यो अर्को चाहिँ खर्दुबाट आएको यो पाइपलाई छुन आँटेको अवस्था छ दर्शक महानुभाव। त्यो किन पनि हो भने त्यसलाई अलि लत्रिएको थियो, यसलाई तान्नु पर्थ्यो भनेर निकै कुरा उठेको थियो। सम्भवतः त्यो अहिले छ, यस्तो अवस्था छ। अब यो जाली नै, ग्याबिन जाली नै पल्टाइसकेको अवस्थाले गर्दाखेरि चाहिँ साँच्चै दुःखद हो यो दर्शक महानुभाव। अहिले श्रम संस्कृति पार्क क्षेत्रमा यो यसपटकको बाढीले यति ठुलो क्षति गर्यो र अब यो समयमा यसलाई यहाँनिर चाहिँ ग्याबिन लगाइएन र यसलाई खोलालाई सही रूपमा गर्न सकिएन भने यो सर्दुले अझ ठुलो क्षति गर्नेछ भन्ने मलाई लाग्छ। र अब भने म यहाँलाई उकालो लिएर जाँदैछु कहाँ के गर्यो भन्ने कुरा। र यहाँ पल्लोपट्टि अर्को चाहिँ खर्दु खानेपानी प्रोजेक्ट जिडब्लुटीको थियो। त्यो जिडब्लुटीको पाइपलाइनलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो ग्याबिन जाली लगाएको छँदैछ, त्यसले गर्दा यो पाइपलाइन सुरक्षित छ भन्ने मलाई चाहिँ महसुस भएको छ। यो चाहिँ अहिले कञ्चनजङ्घा क्षेत्र नजिकै छु म र त्यहाँनिरको म पाइपलाइन देखाउने मेरो प्रयास रहनेछ। म त्यता लान्छु यहाँलाई। निकै गतिलो गरी बाढी आएर यो ग्याबिनहरू यो म जहाँ हिँडिरहेको छु त्यो ठाउँमा चाहिँ जिडब्लुटीको चाहिँ पाइपलाइन छ दर्शक महानुभाव यहाँ। ओहो ल हेर्नुहोस्, यो जिडब्लुटीको पाइपलाइन अलिकति मासतिर यहाँ यसरी सुरक्षित तरिकाले आएको छ। यो चाहिँ बचेको रहेछ, तर यहाँ यतातिर यसो गरेर जस जिडब्लुटीले गरेको संरचनाहरूमा धेरै राम्रा कामहरू हुन्छन् र निकै उत्कृष्ट पनि हुन्छन् भन्ने उदाहरण हो दर्शक महानुभाव। यो खोलादेखि मुनिबाट पाइप आएको छ र यो जिडब्लुटीले ल्याएको खानेपानी खर्दुको पाइप यहाँ छ। हेर्नुहोस् दर्शक महानुभाव, यहाँ यसपटक सबैभन्दा ठुलो बाढी खर्दुमा आएको रहेछ। दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा सर्दुको कहर यो पटक अत्यन्तै ठुलो भेलबाढी आएको छ र भेलबाढी मात्रै नभएर श्रम संस्कृति पार्क क्षेत्रको धेरै संरचनाहरू बगाइसकेको अवस्था छ, बगाएको छ। माछापुच्छ्रे जस्तो ठाउँ बगाइसक्यो भने यहाँ परतिर चाहिँ एउटा जाली पल्टाएको छ र यो जिडब्लुटीको पाइप चाहिँ धन्न पल्टाएको रहेनछ, त्यहाँ चाहिँ क्षति पुर्याएको रहेनछ। म अब अलिकति यहाँलाई थोरै मासतिर लिएर जाँदैछु। यतिखेर यो क्षेत्रमा यता उकालो आउँदैछु। यहाँनिरको चाहिँ हाम्रो कुलदीप दाईले रोप्नुभएको ड्रागन फ्रुटको अवस्था चाहिँ के छ भन्ने कुरा। ओहो ल, ड्रागन फ्रुट पनि लगेछ भनेपछि सर्दु कत्रो आएछ कि यो पटक। कुलदीप दाईको ड्रागनको बोट 6वटा मात्रै छ, सबै बगाएर लग्यो र यसपटक सर्दुले सरेरै देखाइदियो। यस्तो खतरा गरी बाढी आइरहेको छ यहाँ धनको छेउमा जानु। ओहो ल हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो भयो। दर्शक महानुभाव हेर्नुहोस् त ल, अब हाम्रो कुलदीप दाईले रोप्नु भएको यो ड्रागन फ्रुट रोपेको ठाउँ आज यस्तो हालतमा दाईले नै हेरिरहनु भयो होला। दाई अहिले दुःखको काममा हुनुहुन्छ र पनि हेर्नुभयो होला दाई। अब यस्तै छ, खोलाले अत्यन्त ठुलो सर्दु खोला उर्लिएर आएको छ र उर्लिएर आएको यो भेलले आज कुलदीप दाईले रोप्नु भएको ड्रागन फ्रुटको बिरुवाहरू यहाँ रोपेका केही बिरुवाहरू यहाँ भित्तामा आँपहरू थिए, अरू बिरुवाहरू चाहिँ छैन, आज एउटा पनि छैन। र वास्तवमै भन्नुपर्दा चाहिँ साह्रै दुःखद घटना भन्नुपर्छ, जुन चाहिँ तपाईँको चाहिँ मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेखा भनेर लेखिएको सुन्दर माछापुच्छ्रे पार्क समेत बगेको छ आज र त्यहाँ मासतिर जाली पल्टेको छ। अत्यन्त दुःख लाग्दो कुरा। दर्शक महानुभाव, यहाँले कहाँबाट हेरिरहनु भएको छ, श्रम संस्कृति पार्क क्षेत्रमा ठुलो क्षति पुगेको छ आजको यो बाढीले। यहाँनिर अरू आँपको रुखहरू थियो अनि अरू थुप्रै थुप्रै बिरुवाहरू थिए, सबै बिरुवाहरू बगेर गएछन्। र हुन त खोला रोकेर रोकिने त होइन दर्शक महानुभाव, अत्यन्तै मलाई नि दुःख लाग्यो यो पटकको यो बाढीको कहर। जुन पल्लोपट्टि अत्यन्त ठुलो गहिरो खोला थियो, त्यो खोला कट्नुको लागि हम्मे हम्मे हुन्थ्यो हामीलाई र आज त त्यत्रो खोला त होइन, त्यसको 4 डबल बढी र 2043 सालमा विशाल खोला सर्दु खोला आएको थियो भनेको थियो र आज 43 सालपछिको पहिलो यति ठुलो बाढी आएको भनेर पनि हाम्रो टार्जन गुरुङ दाई जो चाहिँ यहाँको सुरक्षामा खटिनुहुन्छ उहाँले भन्नुभएको छ। र वास्तवमै भन्नुपर्दा अत्यन्तै दुःखद साह्रै ठुलो बाढी आएको छ यो पटक र यसले यतातिर श्रम संस्कृति पार्क क्षेत्रको क्षति त गर्यो गर्यो, मानव बस्तीमा पनि प्रवेश गरेर ठुलो क्षति गरिरहेको छ। र सम्भवतः मलाई लाग्छ यो भित्तामा बनेका पदमार्गहरू पनि कतै कतै भत्किएका छन् होला, के भएको होला, त्यहाँ गएर अहिले हेर्ने अवस्था छैन, यति ठुलो बाढी छ। र यहाँ पाइप देखिरहनु भएको छ। आज धरानको खानेपानी जङ्गलबाट आएको बाहेक यतातिरबाट गएको पानी अवरुद्ध छ, किनभने खर्दु खानेपानी मुहान क्षेत्र बगाइसकेको अवस्था छ। अब त्यो बनाउनु निकै टाइम लाग्छ अरे, मलाई अघि हाम्रो माइला दाइले भन्दै हुनुहुन्थ्यो, सङ्केत गर्दै हुनुहुन्थ्यो। त्यसैले दर्शक महानुभाव, यो कुलदीप दाइले रोप्नु भएको यति राम्रो ड्रागन फ्रुटको बिरुवाहरू कहाँ पुगे भन्ने छैन। यहाँ अहिले भर्खरै झऱ्यो देख्नुभयो यहाँले, यसरी निरन्तर कटान भइरहेको छ। त्यहाँ एउटा अर्को बिरुवा छ, त्यो पनि अब बिस्तारो बग्दैछ भन्ने लाग्छ मलाई। यो साँच्चै अनौठो गरी यहाँ देखिरहनु भएको छ, यसरी भत्किँदैछ, बगाउँदैछ। त्यही भएर यो खोलामा अत्यन्त धमिलो छ, लेदो छ र अझै झरिरहेको छ। यो ठाउँ कटान भइरहेको छ। यो बिचको टापु जुन थियो त्यो टापु पनि नरहने अवस्था रह्यो दर्शक महानुभाव, झरेको झरै छ, यहाँ निरन्तर भत्किँदैछ। र कहाँबाट यत्रो ठुल्ठुलो बिरुवाहरू बगाएर ल्याएको छ। यहाँ पारी देखिरहनु भएको छ, यहाँ यत्रो ठुलो एउटा रुखै ल्याएको छ। यी यसरी यस्तो विशाल बाढी आएको छ कि यो धेरै वर्षपछि सर्दुमा यसरी बाढी आएको भनेर भन्नुभएको छ। र गत वर्ष योभन्दा सानो थियो सर्दु र यतातिरको यो भङ्गालो यो जुन छेउमा अहिले बगिरहेको छ यो जत्रो पनि बाढी आएको थिएन, तर यो वर्ष चाहिँ सर्दु विशाल बाढी आएको छ। यहाँले कहाँबाट हेरिरहनु भएको छ दर्शक महानुभाव? आज यो सर्दुको कहर, सर्दुले जुन तरिकाले चाहिँ निम्त्याएको विपत्ति देखाइरहेको छु, तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि धरानको यो दृश्य देखेर अत्यन्त दुखी हुनुपर्छ। म चाहिँ अत्यन्त दुखी छु। मेयर उपमेयरको एउटा साँच्चै राम्रो दिदीबहिनीले बनाएको यति राम्रो गार्डन अथवा पार्क बगाएर लगेको छ, अब अहिले बगरमा परिणत भएको छ। दर्शक महानुभाव, 12 वर्ष खोलाको धार एकतिर हुन्छ अरे, 12 वर्ष अर्कोतिर, अथवा खोला 12 वर्षमा एकचोटि फर्किन्छ भनेर भनिन्छ, कुराको आहान छ। त्यसरी नै चाहिँ वास्तवमै चाहिँ खोलाले, यो सर्दु खोलाले जुन मैले अहिले देखाएँ यहाँलाई, हाम्रो कुलदीप दाईको ड्रागन फ्रुट रोपेको ठाउँमा मजाको टार निस्केको थियो र त्यहाँ उहाँले ड्रागन फ्रुट रोप्नु भएको थियो, त्यो सबै बगाएर लग्यो। र त्यति मात्रै नभएर अर्को चाहिँ मेयर उपमेयरको नाम उल्लेख गरिएको माछापुच्छ्रे क्षेत्र माछाको आकार बनाइएको त्यो क्षेत्र बगरमा परिणत भइदियो। वास्तवमै भन्नुपर्दा अत्यन्त दुःखद घटना भन्नुपर्छ। र आज यहाँलाई मैले जुन चाहिँ धरान 20को जानकी चोकदेखि पारिपट्टिको दृश्य देखाएँ, त्यहाँ पनि केही बस्ती जोखिममा छ। र अर्को कुरा बिहानदेखिको भिडियोमा हेर्दै हुनुहुन्छ यहाँले अघि अगाडि अपलोड गरेको भिडियोहरूबाट। र धरान 17तिर पनि त्यस्तै अवस्था छ। धरान 17मा त झन् भन्नुपर्छ कतिखेर चाहिँ मेरो बस्ती उठाउने हो भनेर चाहिँ उहाँहरू कुम्लो कुटुरो बोकेर तयारी अवस्थामा हुनुहुन्छ। र म यो पनि भन्न चाहेँ र अन्तिममा तपाईँ हामी जहाँ भए पनि जता रहे पनि धरानको आजको यो बाढी अथवा यो प्रकोपको कुराहरू मैले देखाएँ र रिपोर्टिङको क्रममा यी चिजहरू देखाएँ मैले। कस्तो लाग्यो आज? वास्तवमै धरान यतिखेर चाहिँ धरानको सर्दु र सेउतीको करिडोरमा बस्ने अथवा त्यो क्षेत्रमा बस्ने जनता त्रसित छन्, आहत छन् यतिखेर। र भरै बेलुका अथवा भरै सुतेको बेला बगाउँछ कि भन्ने छ। जुन चाहिँ मैले यस्तो अवस्थामा पनि भेटेँ जहाँ चाहिँ जो मजदुरहरूको भाँडाकुँडा बगाएको अवस्था छ, लुगा कपडा बगाएको अवस्था छ, हो त्यतातिर चाहिँ सबैको ध्यान जाओस्। तर यहाँ वाहियात एउटा कुरामा त्यो पनि के भन्ने मैले क्या, संसारले हेरिरहनु भएको छ यो घटनालाई कसरी लिनुहुन्छ होइन। तर एउटा त्यस्तो मान्छेलाई प्रश्रय दिने अथवा त्यस्तो कुरामा चाहिँ अल्झिनुभन्दा पनि चाहिँ यो विपत्तिको बेला एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।